यसो नाप्छु कि म ठ्याक्कै यसको उयो गरेर।
हजुर। आज चाहिँ बल्ल दिपेनले भेटेँ। ओ my.
अहिले म आएको छु बाल्टिमोर काउन्टीको डबल रक पार्कको गार्डन एरियामा, जहाँ केही भूभाग काउन्टीबाट पर्मिट लिएर गार्डन बनाउन सकिन्छ। यहाँ धेरै नेपाली, इन्डियन, चाइनिज लगायत अन्य कम्युनिटीहरू जग्गा लिएर कृषि गार्डन बनाएका छन्।
सो गाइज नमस्ते। सो अहिले म आइपुगेको छु हाम्रो लुमा बैनी र साइली बैनीको गार्डन हेर्नको लागि। सो उहाँहरू अहिले गार्डनमा आज चाहिँ के के लगाउँदैछन्, के के गर्दैछन्, सो त्यो हेरौँ र उहाँसित सोधौँ।
यो हो लुमा बैनी र साइली बैनीको गार्डन। यहाँ सानो ठाउँमा पनि कति राम्रो तरिकाले तरकारी लगाउन सकिन्छ भन्ने यो उत्कृष्ट उदाहरण हो।
टाट यो चाहिँ अहिले नयाँ फेर्नु भएको हो?
हो,
my God.
नयाँ फेरि चाहिँ पुरानो साह्रै पुरानो भयो, त्यही भएर अनि फेरि नयाँ हालेको।
हजुर
बिहान आएको थिएँ, बिहान आएको त पानी परेर है फेरि।
हजुर हजुर।
अनि के अरे
पनि पानी आएको थियो नि त अलिअलि होइन?
आज आएको थियो नि, हो नि। हामी त अनि फेरि ऊ त्यहाँ एकछिन उसमा बसेँ, रुखमुनि बसेँ, कुरेँ। अनि त्यसपछि फेरि अनि अलिअलि पर्दै थियो, फेरि आएर चलेको नि। चलेर यति रोपेको नि त, नत्र भने कहाँ रोप्नै भ्याउँदैन।
तर आज अहिले चाहिँ काम गर्न अलि मौसम पनि एकदम राम्रो भएछ होइन?
अहिले एकदम खास एकदम एकदम प्लेजेन्ट छ अहिले त, मजाको भएछ, रमाइलो भएछ।
ठिकै ठिकै भएछ।
यहाँ बसेर घाम सेकिरहेको छु ढाडमा। त्यही
यो र यो हजुरको यो दुइटा।
यो दुइटा हजुर।
अनि यहाँ के लगाउने विचार छ त यहाँ?
यता चाहिँ नि अब हाम्रो घेरौला, लौका, चिचिन्डा, चिप्ले भेन्टी, करेला अनि अर्को के हुन्छ, गोलभेडा।
त्यो चाहिँ यहाँ यो वालामा होइन?
हजुर
अनि साइलीले गरेको उतापट्टि पनि हो यो दुइटा होइन?
उताको त होइन, हाम्रो यति दुइटा हो। अनि ऊ त्यहाँ तल छ एउटा, त्यहाँ चाहिँ अस्ति जाडोमै आलु अनि मटरको साग अनि पिँडालु रोपेको छु त्यहाँ चाहिँ।
हजुर लगाइसक्नु भएको। ए
अस्तिको चिसोले खाइदिएछ क्या आलु त अलिअलि। हेर्नु जाने
अनि जाम्ला। यो कहिले रोप्नुहुन्छ त फेरि यो यताको बारी ग्रिमलर?
यो त अब बल्ल बेर्ना प्याट्ट प्याट्ट निस्किरहेछ, अलिक ठुलो भएपछि बल्ल ल्याएर रोप्ने।
भन्नाले यो अप्रेल, यो मई महिनामै,
मेमै रोप्ने।
यो अप्रेल हो नि त।
मेमा त सबै भडाङ भुडुङ रोपिहाल्नुपर्छ,
त्यो चाहिँ अप्रेलमा त रोपिन्न, मईमै रोपिन्छ।
मेमा रोपिन्छ।
के के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्नु
यो हो, यो अब यहाँ नापेर खन्छौँ एकैछिन चाहिँ।
होइन? ठ्याक्कै मजाले काट्नु भएको छ, यस्तो राम्रोसँग।
काट्नु पर्यो नि दाइ, काटेन भने त फेरि है। यसो नाप्छु कि म ठ्याक्कै यसको उयो गरेर।
हजुर।
अझ यो टाट बिछाएको अलिक बाङ्गोटिङ्गो भएको छ, यस्तो गऱ्यो। अनि यसलाई यहीँभित्र
यत्तिकै साइजमा उ गर्नुपर्छ भन्ने त छैन, त्यो अन्दाज होइन?
हजुर अन्दाज। अनि यहाँ यसलाई यता भित्रभित्र घचालिदिने कि माटोलाई।
हजुर।
हामी चाहिँ यो काउ, यो ब्ल्याक काउ भन्ने चलाउँछौँ।
ब्ल्याक काउ मल सबभन्दा राम्रो चाहिँ मल यही हुन्छ, ब्ल्याक काउ हो,
गाईको सबसे राम्रो नै, सबसे राम्रो यो हाम्रो अर्ग्यानिक हो।
अर्ग्यानिक कम्पोस्ट खाद भन्ने हो भन्नु।
हजुर, कम्पोस्ट भनेको चाहिँ उ त्यो कम्पोस्ट
ए त्यो कम्पोस्ट खाद भन्ने अलिक बेग्लै हुन्छ।
र मन्युर चाहिँ त्यो, यो चाहिँ मन्युर मात्रै, यो चाहिँ गोबर मात्रै हो, त्यो चाहिँ नि कम्पोस्ट मिक्स छ।
ए हजुर,
अब यसरी मिसाउँछौँ होइन,
त्यो मिक्स गऱ्यो है। हजुर
त मिसायो।
हजुर।
हेर्नु न जरा कति धेरै लाग्छ।
यो कति भयो यो यसको मतलब अवधि यत्रो हुनको लागि समय?
यो हामीले अस्ति फेब्रुअरी, अस्ति अप्रिलमै किनेको हो। अप्रिलमै किन्दा यत्रो थियो बिचरा, अहिले एक महिनामा यत्रो भयो।
हजुर,
यो अलमोस्ट 2 महिना भयो होला।
2 महिनाको बिरुवा, 2 महिनाको खुर्सानी बिरुवा रोप्दै हुनुहुन्छ हाम्रो बहिनीले,
अलमोस्ट 2 मन्थ।
अलमोस्ट 2 मन्थको।
हजुर,
र अब यसलाई
2 भन्नाले पनि अलमोस्ट 3 नै हुन लाग्यो होला त है, सुरुबाट गर्दाखेरि नै।
चाहिँ अलिअलि खुर्सानी त्यो अब यो फुल आउँदाखेरिको लागि कति टाइम लाग्छ त?
यो अब मे, जुन, जुलाई, अगस्त
ओ त्यत्रो टाइम लाग्छ है?
लाग्छ नि त। अनि सेप्टेम्बर अक्टोबरमा त झरीपट्टै हुन्छ, अनि नोभेम्बरमा त बारी पल्टाउनु परिहाल्छ फेरि।
ए
त्यही भएर अहिले रोपेन भने पछि खाने फलै आउनु पाउँदैन, टुसारोले लैदिन्छ कि फेरि।
त्यही त।
चिसो लाग्छ फेरि यहाँ है, अनि एकैछिनमा अनि मर्छ बिचरा। यस्तै बिस्तार बिस्तारै सर्दै सर्दै गर्छ।
त्यो कति कति बिरुवा लगाउनुहुन्छ त? यत्रो एउटा दुईवटा तिनवटा चारवटा पाँच छ लाइन छ, छ लाइनमा
हजुर, एउटा रोमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा छ होइन।
15 छको 90,
15 15 दुना 30, अब 45 होइन, 45 हुन जान्छ।
सातवटा, 1 2 3 4 5 6 7 8वटा, 15 8 1।
हजुर, 8वटा हो, तर खुर्सानी भ्याउँदैन, खुर्सानी थोरै छ।
ए
सो यो साइडमा चाहिँ नि अहिले नपाल्न बनाएको कि, पहिला बिचमा रोपौँ, पुगेन भने बल्ल अनि साइडमा गरौँ भनेर।
हजुर, 1 2 3 4, एटलिस्ट जे होस् लगभग
90वटा चाहिन्छ बुट्टा,
90 जति बुटा लगाउनुहुन्छ बहिनीले है। ओ my God, 90।
तर 90वटा बुट्टा छैन कि।
त हेरौँ अब यो चाहिँ ग्रो हुँदै जान्छ, अलिकता बढ्दै जान्छ, फेरि म चाहिँ फेरि आउँछु र
अब यस्तो फुल फुलेको बेलामा आउने अब
बहिनीहरूको गार्डनहरूको कतिको हुँदैछ, कतिको राम्रो हुँदैछ, के गर्दै हुनुहुन्छ त्यो चाहिँ हेर्न आउँछु म। सो अहिले चाहिँ हजुरको त्यो आलु रोपेको हेर्नु जाऊँ न त।
जाऊँ। तर त्यो के अस्तिको हिजोको त्यो चिसोले अलिकति बिचरा आलुलाई उयो गर्दैछ, ड्यामेज गरेछ।
हजुर,
यो चाहिँ कम्युनिटी बारी हो कि दाइ, काउन्टीको।
ए हजुर,
यहाँ यो हाम्रो नेपाली नेबर हो।
ए यो कहाँबाट ल्याउनु भयो नि यो धुलो, लकडीको धुलोहरू?
यो मल्च चाहिँ नि काउन्टीले ल्याइदिन्छ हौ, लगेर डम्प गरिदिन्छ त्यहाँ, मल्च ल्याइदिन्छ।
ए हो, ए अँ।
यो नेपालीको, यो पनि नेपालीको, उहाँहरूले पनि के के रोप्नु भएको
आज चाहिँ भाइहरूको काम छैन, साला र भाइहरूको
काम छैन, सबैजना काममा,
होइन, बारीमा काम छैन भनेको।
उनीहरूको काम। यो हाम्रो पनि
यो हो अहिले, यो पहिला थिएन नि त बहिनी, नयाँ हो यो, अहिले योपालि उ गर्नुभएको।
हजुर थिएन। हजुर यो पालि दिएको। हेर्नु न अस्तिको चिसोले हेर्नु त कसरी खाइदिएछ कि हेर्नु न, कस्तो बोर भयो भने
ल, यो बहिनीहरूले चाहिँ आलु लगाउनु भएको थियो, यो कहिले लगाउनु भएको थियो अरे?
हेर्नु न। यो त अस्ति बारी पाउनु छ अप्रिलको उयोमै, सेकेन्ड विकमै हो। अनि सबै टुसारो कस्तो बोर भयो नि। अनि त्यो चाहिँ नि मटर कोसा, हजुर
यो चाहिँ मोटर, यो यहाँ चाहिँ यहाँसम्म छ कि सबै अहिले?
त्यहाँसम्म मटर कोसा छ। अनि उता अघि भर्खर बकुल्ला रोपेको, अनि उता चाहिँ नि पिनालो,
पिँडालु, त्यहाँ पिँडालु, यहाँ यो बकुला,
पिनालो आउनु बाँकी छ अहिले। हजुर, यो बिचको बकुल्ला, हजुर यो चाहिँ सबै मटर कोसा। नेपाली भर्खर साइलीले यहाँ चाहिँ बकुल्ला रोपेर गएको।
यो सबै। ए बकुला भनेको के हो?
के भन्छ, ब्रड बिन भन्छ इङ्ग्लिसबाट चाहिँ नि। यत्रो यत्रो हुन्छ कि त्यो बिन चाहिँ।
नेपालीहरू बकुला भनेको के हो भनेर भन्दा पनि होस्।
इङ्ग्लिसबाट ब्रड बिन, नेपालीबाट चाहिँ नि बकुल्ला।
सो 3 लाइन चाहिँ हजुरको मटर छ, 4, अनि यो
मटर कोसा 4 लाइन, 1 2 3 4, 4 लाइन मटर कोसा। खोइ यो आलु त मर्छ क्या हो बिचरा, खै यस्तो भएछ त बिचरा।
आलु होला र हुन्छ नि, किन होला। यो आलु खाने पनि त उही सेप्टेम्बरतिर त होला होइन, अगस्ततिर?
अगस्त, जुलाईको एन्ड अगस्तको फर्स्ट विकमा त्यो पत्ता पहेँलो हुन्छ नि, त्यसपछि
ल मलाई होपफुल्ली जो राम्रो हुन्छ, यत्रो हजुरहरूको मेहनत खेर नजाओस्, होस्।
हाम्रो चाहिँ खेर नजाओस्, त्यही त भनेको, झन् टुसारोले खाइदिएको।
त्यही त। साइलीले के लिएर आएको हो?
हो त्यो ओछ्याउने दाइ,
हो हो,
काठको धुलो, काठको धुलो क्या, बाटोमा सबै ऊ आउँछ क्या झार।
ए
यो रोपेन भने त
त्यही झार नआउनलाई यस्तो हाल्नुपर्छ।
यहाँ हाल्ने यसमा अब
हजुर, ऊ माथि आधामा यो छ।
बारी त्यहाँबाट यहाँसम्म बारी ठुलै छ नि त। हो my God.
अहिले भर्खर यो प्लास्टिक पनि भर्खर साइडले छाप्यो यो हिँड्ने बाटो कि।
यसैको माथि उ गर्ने हो यो नि, यो निकालेर।
होइन दाइ, त्यो खालीमा।
यो किन काट्ने हो र भनेर क्या, यो प्लास्टिक किन काट्ने हो राम्रो भनेर।
जहाँ प्लास्टिक छैन त्यहाँ चाहिँ मल्च राख्ने।
ए हो नि त, फेरि फेरि चाहिन्छ नि त होइन।
त्यही भएर।
यसको माथि चाहिँ यो काठको ढुलो लाउने
हजुर
ताकि घाँसहरू चाहिँ नउम्रोस्।
नउम्रे
अरूले पनि लगाएछन्।
खै लाउँदै होला नि।
हो
यहाँ पनि दिदीले यहाँ आलु रोप्नु भएछ। यो आलु आउँदा उहाँको चाहिँ मसिनो भएर खाएको छैन, हाम्रो चाहिँ ठुलो भएर खाइदियो कि चिसोले। उहाँ दिदीको चाहिँ नि मकै पनि आइसकेको छ। यो सबै आलु हो होइन, मसिनो भएको भएर खाएन कि, हाम्रो चाहिँ त्यो ठुलो भएर त्यो उसले खाइदियो भने चिसोले खाइदियो।
हजुर, ठुलो भयो है। यो खन्न त उनीहरूले खनिदिएको होइन बहिनी?
प्लाउ गरिसकेको अनि यसमा फेरि हामीले खनेको, फेरि दुईचोटि प्लाउ गरिदिन्छ मेसिनले चाहिँ नि, डोजरले।
ए
अनि फेरि नि हामीले फेरि मसिनो गरेर खन्ने फेरि।
फेरि हामीले चाहिँ डल्लो फोड्ने, सानो उ गर्ने, मसिनो बनाउने है माटोलाई।
दुईचोटि प्लाउ गरिदिँदाखेरि हेर्नु न धारा आइसक्यो।
हो त नि।
कहाँको पो अरे साइली उनीहरू? उनीहरू कताको पो अरे?
म्याग्दीको क्या त्यो त क्या मनिषा क्या, त्यो प्रब्लम सल्भको छ नि, त्यो मनिषाको हो यिनीहरू।
चिन्नुहुन्छ मनिषा? प्रब्लम सल्भ गर्ने, एमाजोनमा काम गर्ने, एमाजोनमा काम गर्ने त्यो बहिनीको।
काम गर्ने
यो चाहिँ नि आमा बाबा र सासू ससुराले गर्नुहुन्छ यहाँ। अस्ति आएर सबै प्लाउ गरेर अनि पुरा रोपेर जानुभयो।
जम्मै म्याग्दी खोले यिनीहरू, जम्मै म्याग्दी खोले।
ए
अब टन्न भएको छ।
टन्न छ हाम्रो नेपाल।
अनि चाहिँ यहाँ चाहिँ भोलि पर्सि पानी कसरी हाल्छ त? पानी हाल्नलाई ऊ त्यो पाइप बनाउँछ, त्यो
पाइप, हाम्रो पाइप छ नि, हाम्रो पाइप छ
पाइप जोड्ने हो नि त।
पाइप जोड्ने बेलामा पानी हाल्ने बेलामा आउनुपर्छ एकचोटि।
ऊ त्यहाँ, अहिले पानी छोडिदिइसकेको छ पाइप त अझै पनि।
त्यो पानी यो 24 घन्टा यहाँमा आइरहन्छ।
आइरहन्छ।
यसको नि चार्जहरू लाग्छ
ओ दिपेन,
दिपेन?
नेपाली।
ए अँ ओहो
जानु उहाँको बारी पनि हेर्नु।
आमै, दिपेनलाई भेटेला भन्ने सोचेको पनि थिएन यार। म आउँछु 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 हजुर।
अङ्कलले भ्लग बनाइरहनु भएको छ क्या। तिनीहरूले
भयो। तपाईँले फेरि अस्ति भएन भन्छ त फेरि।
ठुलो चाहिँ तिनीहरूले त्यत्रो सानो ल्याएको नि त, तिनीहरूले त यत्रो ठुलो ल्याएको।
हो त नि, त्यो ठुलोवाला चाहिँ खन्ने जस्तो अगाडि पाङ्रा पछाडि उस भएको
मजाले ल्याएको थिएन। तिनीहरूले त्यो ल्याएको घन्टाको भनेपछि कतिको 40। मेरो छ घरमा।
ग्यासवाला।
ओ दिपेन नमस्ते बाबु।
ग्यासवाला, ग्यासवाला,
ओ my God,
ग्यासवाला छ।
ग्यासवाला छ नि, कामै छैन। माथि माथि
यता आउनु त।
हेर त आज चाहिँ बल्ल दिपेनलाई भेटेँ।
उफ्रिन्छ कि माथि माथि उफ्रिन्छ।
ओ my God, कति कति हामी कति साल, 2-3 सालपछि भेट्यो कि होइन?
हजुर, 3-4 सालपछि भेट्यो।
ओहो, हामी कोही कोही टाइममा सँगसँगै थियो अब बाबुसित। आज चाहिँ दिपेनले भेट्दा त धेरै खुसी लाग्यो नि हो। अन्त के गर्दैछौ त तिमीले यार?
यहाँ यस्तै खेतीपाती।
खेतीपाती? खेतीपाती त अब यो सेकेन्ड्री काम हो नि त खास। अब तपाईँ कतातिर छ, पढाइ गर्दैछ भनेर सुन्छु नि हो।
पढाइ गर्दैछ हजुर।
हजुर
ऊ त उसो के अरे एग्रिकल्चर उसमै गरेको छ। अनि हाम्रो जेटिए बाबु
उहाँ नि?
मेरो मिसेस
श्रीमती, बिचरा श्रीमतीलाई पनि काम लगाएको छ कि दिपेनले।
ए नमस्ते
आज छुट्टी हो?
छुट्टीमा।
ए
हजुर। मैले त म त कन्फ्युज भयो, हजुर नेपाली भनौँ कि के भनौँ भनेर हजुर छुट्टीमा भनेर प्योर नेपाली भन्नुभयो त मलाई बल्ल सक्छ दूर भयो है।
फुर्र गर्ने।
ठुलो गर्ने त्यसपछि भइहाल्छ।
डल्ला फोड्ने हो नि नेपालमा जस्तो यार, डल्ला फोड्ने ड्याङ कि ड्याङ।
तिमीले के कुखुरा मल लिएर आएको?
मैले ल्याएको होइन, साथीले ल्याएको सायद।
आशाको? आशाको
म त उस लिएर आउनु आँटेको घोडाको, त्यो अस्ति म तपाईँलाई एड्रेस पठाएको थिएँ नि,
मल होइन त्यो,
तिमीले?
त्यहाँ पाउँछ फ्रीमै।
राम्रो हुन्छ घोडाको भनेको हो।
यो सेम हो, तर फ्रेस चाहिँ युज गर्नुहुन्न, फ्रेसले त खाइदिन्छ।
त्यही त, फ्रेस त हुन्न नि त फेरि। अनि त्यही त कस्तो कडा हुन्छ क्या। के भन्छ गिद्ध भने यत्रो ठुलो बाउन्ड्री।
तपाईँको डल्ले डल्ले खुर्सानीको सबै भए रेडी भइसक्यो तपाईँको सबै।
डल्लो। अनि
कहिले हो नि तपाईँले त्यो सिडलिङ स्टार्ट गरेको?
मैले त योपालि त कहाँ सिडलिङ मैले स्टार्टै गरिनँ।
अनि यो चाहिँ किनेर ल्याउनु भएको उता मेकानिक्स बर्गबाट, ह्यारिसबर्ग,
यो मैले किनेँ। I went to no Pennsylvania, Lancaster.
Pennsylvania mechanics ल्याङ्केस्टरबाट एउटाको $2 त्यस्तो कति बेच्छ तिनीहरूले।
Yeah, 199।
तिनीहरूले त्यो 5-6 महिना अगाडि रेडी गरेको थियो क्या सायद।
तिनीहरूको त ग्रिन हाउस रहेछ क्या, मजाको ठुलो।
टन्नै छ तिनीहरूसँग नेपालीको।
नेपालीकै हो?
नेपालीकै त्यो ग्रिन हाउसमा त फेरि एकै लटमा हुन्छ अनि एकैचोटि बढ्छ पनि त्यो।
ए
मसँग पनि उस छ, ग्रो टेन्ट छ सानो घरभित्र।
मसँग नि छ, तर मेरो चाहिँ कस्तो भयो भने बेसमेन्टमा त्यो आउनु भएर अनि मैले के अरे जमाइनँ कि।
भन्छ तपाईँको टिलर लिन आउँछु नि त म।
त्यो मसिन चलाउँछ? ल ल।
यस्तो गरेपछि हुन्छ कि सजिलो हुन्छ कि।
ल ल, त्यसो म नि ग्यासवाला।
ग्यासवाला होइन हजुरको? के मिक्स गर्नुपर्छ ओइल सोइल के? कुन कम्पनीको भन्ने थाहा हुन्छ कि
म तिमीलाई टेक्स्ट गरेँ, म फोटो खिचेर पठाइदिन्छु।
ल।
सो हजुरहरूले देख्नुभयो हाम्रो लुमा बैनी र साँइली बैनीको गार्डन। उहाँले आज चाहिँ खुर्सानी लगाउँदै हुनुहुन्छ। अब त्यसपछि चाहिँ फेरि त्यो छेउछेउमा अरूहरू पनि के के लगाउने कुराहरू छ होइन, त्यो फेरि त्यसको अपडेटहरू म गर्दै गर्नेछु। र को कोले चाहिँ गार्डन बनाउनु भएको छ, खुर्सानी बारी बनाउनु भएको छ कि के के लगाउनु भएको छ कमेन्टमा लेख्नु होला। सो गाइस, यो भिडियो हजुरहरूलाई चाहिँ केही जानकारीमूलक लाग्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। सो फेरि म चाहिँ यही बारीको अपडेट गर्दै गर्नेछु र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र अर्को भिडियोमा फेरि भेटौँला भन्दै बिदा, नमस्ते।